नेपाल राष्ट्र बैंकका 17औं गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन अब केही दिन मात्रै बाँकी छ। नयाँ गभर्नर नियुक्तिका लागि मन्त्रिपरिषद बैठकले सिफारिस समिति गठन गरिसकेको छ। मन्त्रिपरिषदको बैठकले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा 3 सदस्य गठन गरिसकेको छ।
नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्तिको लागि सिफारिस गर्न माननीय उपप्रधान तथा अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा पूर्व गभर्नरको तर्फबाट विजयराज भट्टराई र विज्ञहरूको तर्फबाट डाक्टर विश्व पौडेल सदस्य रहेको समिति गठन गर्ने निर्णय भएको छ।
गभर्नर नियुक्तिका लागि उपप्रधान तथा अर्थमन्त्री पौडेल नेतृत्वको सिफारिस समितिमा विजयराज भट्टराई र विश्व पौडेल सदस्य छन्। समितिले गभर्नरमा कसलाई सिफारिस गर्ने ठोस गरिसकेको छैन। त्यसैले गभर्नरका आकांक्षीहरूको दौडधुप सुरु भइसकेको छ। सत्तारूढ प्रमुख दुई दल कंग्रेस र एमालेको आफू निकटका व्यक्तिलाई गभर्नर बनाउने होड चलेको छ। गभर्नर बन्न झण्डै एक दर्जन आकांक्षीहरूले लबिङ गरेका छन्। वर्तमान गभर्नर अधिकारी एमालेबाट नियुक्त भएका कारण पनि यसपटक कंग्रेस आफूले चाहेको व्यक्ति हुनुपर्ने अडानमा छ। कंग्रेस नेताकै निर्देशनमा गभर्नर बन्ने होडमा नाबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाले पदबाट राजीनामा दिइसकेका छन्। यस्तै राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले पनि बुधबार मात्रै पदबाट राजीनामा दिएका छन्। नेकपा एमालेका निकट मानिने श्रेष्ठ अर्थमन्त्रीको आर्थिक सल्लाहकारका रूपमा पनि काम गरिसकेका छन्। उनी एमाले महासचिव शङ्कर पोखरेल लुम्बिनीको मुख्यमन्त्री हुँदा प्रदेश योजना आयोगको उपाध्यक्ष थिए। स्वार्थ समूहको घेराबन्दीमा कंग्रेस। नेपाली कंग्रेसले गभर्नरका लागि ज्ञानेन्द्रलाई अघि सारेपछि भने विभिन्न प्रश्नहरू उब्जिएका छन्। खर्बपति उद्योगी एवं कंग्रेस सांसद विनोद चौधरीको बलमा कंग्रेस नेताहरूलाई ज्ञानेन्द्रलाई गभर्नर बनाउन कसिएका छन्। चौधरीकै जोडबलमा कंग्रेस नेताहरूले केही महिना अघिदेखि नै ज्ञानेन्द्रको लबिङ थालेका हुन्। उद्योगपति चौधरीका साथै कंग्रेस कोषाध्यक्ष उमेश श्रेष्ठले पनि ज्ञानेन्द्रको नाम खल्तीमा बोकेर हिँडेका छन्। तेह्रथुम घर भएका ढुङ्गाना कंग्रेसको संस्थापक पक्षसँग निकट मानिन्छन्। नोबेल ब्याङ्क सम्बद्ध मुद्दा राष्ट्र ब्याङ्कमा विचाराधीन रहेको अवस्थामा स्वार्थको द्वन्द्व हुने गरी कंग्रेसले ढुङ्गानाको नाम अघि सारेपछि एमाले झस्किएको छ। चार्टर्ड एकाउन्टेन्ट समेत रहेका ढुङ्गाना नोबेल ब्याङ्क अघि नेपाल बंगलादेश ब्याङ्कको सीईओ थिए। बंगलादेश ब्याङ्क नोबेलमा गाभिएपछि नोबेलको कर्जा गुणस्तरमा समस्या देखिएको हो। नेपाल राष्ट्र ब्याङ्कको ऐनले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी गभर्नर बन्न अयोग्य ठानेको छ। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी र 5% वा सोभन्दा बढी सेयर तथा मतदानको अधिकार भएको व्यक्ति राष्ट्र ब्याङ्कको गभर्नर वा सञ्चालक हुन अयोग्य हुनेछ। राष्ट्र ब्याङ्क ऐनको दफा 21 मा उल्लेख छ। यसअघि डाक्टर चिरञ्जीवी नेपाल गभर्नर हुने बेलामा पनि ढुङ्गानाले गभर्नरका लागि चर्को लबिङ गरेका थिए। ब्याङ्क तथा वित्तीय संस्थामा संस्थागत सुशासनको चुनौती बढिरहेका बेला स्वार्थको द्वन्द्व हुने गभर्नर नियुक्ति गर्न नहुने विज्ञहरूले बताउँदै आएका छन्। हालका गभर्नर महाप्रसाद अधिकारीको कृत्य नाम खडा गरी एमालेको सल्लाहकार समितिमा बसेको भन्दै आलोचना भएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।